डोजर आतंक बन्द गर्न माग गर्दै दाङको राप्ती गाउँपालिकाका सुकुम्बासी, भूमिहीन, मुक्त कमैया तथा अव्यवस्थित बसोबासीहरूले बिहिबार विरोध प्रदर्शन गरेका छन्। पछिल्लो समय सरकारले अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा खाली गराउने नाममा सुकुम्बासी, भूमिहीन, मुक्त कमैया तथा अव्यवस्थित बसोबासीहरूलाई उठीबास लगाउने कार्यप्रति उनीहरू आन्दोलित भएका हुन्। हजारौंको संख्यामा रहेका सुकुम्बासी, भूमिहीन, मुक्त कमैया तथा अव्यवस्थित बसोबासीहरू नागरिकहरू राप्ती गाउँपालिका 3 मसुरिया स्थित घण्टदेव सामुदायिक वन परिसरमा जम्मा भई विरोध प्रदर्शन गर्दै राप्ती गाउँपालिकाको प्रवेशद्वार गेटमा चर्को नाराबाजी गरेका थिए। उनीहरू डोजर आतंक बन्द गर, बालेन सरकार मुर्दाबाद, नागरिकलाई उठीबास लगाउन पाइँदैन लगायतका नारा लगाएका थिए। विरोध सभापछि आयोजित कोण सभालाई सम्बोधन गर्ने व्यक्तिहरूले वर्षौंदेखि बस्दै आएको भूमिबाट उठाएर जनतालाई विस्थापित गर्न नहुने बताए। उनीहरूले सरकारले जबरजस्ती डोजर चलाउने प्रयास गरी त्यसबाट उत्पन्न हुने परिस्थिति तथा क्षतिको जिम्मा सरकारले लिनुपर्ने बताए।
तपाईहरुको बस्तीमा लाल पूर्जा झोलामा लिएर घर घरमा हामीले लाल पूर्जा ग्यारेन्टी गर्नेछौँ भन्ने हामीसँग आश्वासन रह्यो। त्यही आश्वासनका बावजुद हामीले चर्को घाममा लाइन लाग्यौँ। त्यो चर्को घाममा लाइन लाग्दै घन्टीलाई पनि भोट हाल्यौँ। आज यो घन्टीलाई भोट हाल्दै गर्दाको परिणाम एक महिनाको सरकार नहुँदै आज हामी माथि फेरि वज्रपात, हामी माथि फेरि डोजर, फेरि आतंक सुरु गरेको छ।
हामीले हेर्ने हो भने आज नेपालको कुरा गर्ने हो भने आज तपाईँको हजारौँ हेक्टर जग्गाहरू आज भारतले तपाईँको अतिक्रमण गरेको अवस्था छ। खै त बालेन सरकारले पहल गरेको?
हामीले हाम्रा बसेका जग्गाहरू भूमिहीनले तपाईँ चाहिँ जहाँ हुन्छ नेपाल सरकारले उचित व्यवस्थापन गरोस् र हाम्रो तपाईँ चाहिँ जग्गा प्राप्तिको निम्ति हामी सङ्घर्ष तपाईँ गर्न परोस्।
सो अवसरमा सङ्घर्ष समितिका संयोजक दलबहादुर घरती, सदस्यहरू जगत प्रसाद पोखरेल, हरिप्रसाद भूषाल, बाबुराम थापा, नारायण शर्मा लगायतका वक्ताहरूले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन सङ्घर्ष समितिका सदस्य तुला गिरीले गर्नुभएको थियो। विरोध कार्यक्रमपछि सङ्घर्ष समितिले राप्ती गाउँपालिकामा ज्ञापनपत्र बुझाएको छ। सङ्घर्ष समितिका संयोजक दलबहादुर घरती मगरको नेतृत्वमा गएको टोलीले राप्ती गाउँपालिका उपाध्यक्ष कमलापति चौधरीलाई सो ज्ञापनपत्र बुझाएको हो। राप्ती गाउँपालिकाभित्र सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी तथा मुक्त कमैयाहरू विगत लामो समयदेखि गाउँपालिकाको विभिन्न ऐलानी जग्गाहरूमा बसोबास गर्दै आइरहेको र सरकारी सेवा सुविधा पनि सोही स्थानमा प्राप्त गर्दै आइरहेको ज्ञापनपत्रमा उल्लेख छ। केही वर्ष अगाडि नेपाल सरकारको वैधानिक भूमि आयोगबाट खटिआएका प्राविधिक र स्थानीय सरकारको पहलमा सो स्थानमा बसोबास गर्ने माथि उल्लेखित बासिन्दाहरूबाट स्थानीय सरकारको कार्यालयमा निवेदन दिई सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको गलत लगत फर्म भरी स्थानीय सरकार र भूमिहीन आयोगको फिल्ड निरीक्षणबाट जग्गाको निस्सा समेत प्राप्त गरिसकेको र जग्गाको जग्गा धनी प्रमाण पूर्जाको प्राप्तिको लागि पर्खाइमा बसिरहेको अवस्थामा वर्तमान सरकारले बस्तीहरूमा घर टहरा निर्माण गरी वर्षौंदेखि बस्दै आएको बासिन्दाहरूलाई जोडेर डोजर लगाई हटाउने अमानवीय गतिविधिहरू गर्न सुरु गरेकाले उक्त कार्यको सङ्घर्ष समितिले घोर भर्त्सना गरेको छ। ती बासिन्दाहरूलाई अविलम्ब जग्गाधनी प्रमाणपत्र उपलब्ध गराउन माग गरेको छ। यस अघि भेलाले दलबहादुर घरती मगरको संयोजकत्वमा 13 सदस्यीय सुकुम्बासी मुक्त कमैया, अव्यवस्थित बसोबासी तथा भूमिहीन सङ्घर्ष समिति गठन गरेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।